विशेषतः
तपाईँ कहिले युएसतिर उठ्ने अरे?
हाम्रो नेकपा एमालेको यो स्थानीय तहको सङ्घीय संरचना पछाडिको ऐतिहासिक प्रथम नगर अधिवेशन गत वैशाख 5 र 6 गते किराँत याक्थुङ चुम्लुङ सभा प्राङ्गणमा हलमा भव्य र सभ्यताका साथ सम्पन्न भएको छ।
चिनी नभएको घरै फरक भएपछि कहाँ घरबाटै निकाल्यो है, घरबाट निकाले
त्यसमा केही साथीहरूलाई हिजो हामीले सङ्क्रमणकालीन अवस्थामा हामीले कमिटी बनाउँदाखेरि ठुलो बनेको थियो, तर ती हामीले अधिवेशनबाट सबै कमरेडहरूलाई समेटेका थिएनौँ।
ल ल हाम्रो मोती सुनार कामरेड
ती सबैलाई समेटेर हामीले मनोनयन गरेका छौँ,
ल है कामरेडहरू, नयाँ नगर कमिटीको त्योहरू हुनुहुन्छ।
सचिवालयको गठन गरेका छौँ, राज्य कर्मीगणको गठन गरेका छौँ। टोलको 3, 4 3.5 सहित जिम्मेवारी विशेष
यो त राम्रो आउँछ। यो 80 वर्षको बुढो मान्छे पनि यो 18 वर्षको आउँछ कि।
नै लाग्छ मलाई। हाम्रो
हामी त भर्खर 40-45 है, हामीतिर फर्काएर 80 नभन्नु।
मोतीराज
अरे मनोज त 80 पो रहेछ भन्नु।
र यो हिजो तिमल्सिना आजा घर थियो, अहिले अब मोतीराज कमरेडले यो आधिकारिक रूपमा लिएर अब यसलाई नाम परिवर्तन गर्नुभएको छैन। उहाँको तर्फबाट, यो सञ्चालकको तर्फबाट हामीलाई बधाई ज्ञापनको कार्यक्रम रहेको मैले बुझेको छु। यो सन्दर्भमा सम्पूर्ण हाम्रो जिल्ला, हाम्रो पार्टीका सेन्ट्रल कमिटी, प्रदेश सचिवालय सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारी, सचिवालय सदस्यहरू, त्यसै गरेर हाम्रो प्रदेशका माननीय सांसद, पूर्व सांसदहरू, हाम्रो प्रदेश नम्बर 1 तत्कालीन अहिले कोशी प्रदेशका संस्थापक सभामुख प्रदीप कुमार भण्डारी लगायत हामी सबै नगर कमिटीका नवनिर्वाचित र विभिन्न व्यापार व्यवसायी, पत्रकार, जननिर्वाचित वडा अध्यक्ष, जनप्रतिनिधिहरू सहितको आज यहाँ उपस्थिति रहेको छ।
यताबाट अलि राम्रो आउनेछ। ल है कामरेड, चिया खाउँ है तातो तातो। ल खाउँ खाउँ चिया, ल भरे आउँछ है चिया खाएको। ल
सबैलाई म नेकपा एमाले धरान नगर कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र यो गर्नु त पर्दैन थियो, तर दाइले अन्य विभिन्न सङ्घ संस्थाहरूले पहिले गर्ने चलन थियो, हामीले चाहिँ यसपालिदेखि त्यसलाई अलिकति परिवर्तन गरेर यो खर्चालु कार्यक्रमहरूलाई चाहिँ हामीले अब रोकेर व्यवस्थापन गरेर मितव्ययितालाई हामीले व्यवस्थित गरेर जानुपर्छ भन्ने हिसाबले यस्ता कार्यक्रमहरू आयोजना गरेनौँ।
है हाम्रो नेकपा एमालेको नगर कमिटी अध्यक्ष, पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ एभेङ लिम्बू हुनुहुन्छ।
हामीले मिसन ग्रासरुट अन्तर्गत बाहिर, जिल्ला बाहिरबाट आउनुभएका र पालिका बाहिरबाट आएर यहाँ खटिनुभएका आदरणीय कमरेडहरूलाई पनि बिदाई गर्दाखेरि हामीले त्यत्रो ठुलो खर्च गरेनौँ। त्यसैले गर्दाखेरि त्यो हुँदाहुँदै पनि आज आदरणीय दाई मोतीराज सुनुवारले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म उहाँप्रति मुरी मुरी धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। र यो बिचमा म अलिकति केही कुराहरू पनि यहाँहरू समक्ष म राख्ने अनुमति चाहन्छु। हामीले हिजो नेकपा एमाले स्थापना कालदेखि धेरै आन्दोलनहरू छेडेर यहाँका विभिन्न आन्दोलनहरूलाई, चरणबद्ध आन्दोलनहरूलाई पुरा गरेर संस्थागत गर्दै आमूल परिवर्तन ल्याउने नेकपा एमाले तपाईँहरूको बिचमा मैले व्याख्या गरिराख्नु परेन। यद्यपि त्यो हामी कार्यक्रमहरूमा जोडिँदै गर्दाखेरि कहिलेकाहीँ फरक विचारहरू उत्पन्न हुन सक्छन्, फरक विचारहरू त्यहाँ जन्मन सक्छन्। त्यस्ता विचारहरूलाई पनि पछिल्लो समयमा नेकपा एमाले त्यसलाई सँगालेर, त्यसलाई समेटेर अगाडि बढिरहेको अवस्था छ। हामीले देखेका छौँ नेकपा एमाले नै आम नेपाली जनता र राष्ट्रको लागि धेरै कामहरू गरेको छ, तर नेकपा एमाले नै अन्य पार्टीहरूबाट धेरै गाली गलौज गर्ने र तास्ने काम पनि भइरहेको छ। यी सबै कुराहरूलाई हामीले मध्यनजर गरेर हेर्दाखेरि के देखिन्छ भने अहिले विभिन्न साना साना पार्टीहरू जन्मिँदै गरेका छन् भने पनि त्यो नेकपा एमालेबाट असन्तुष्टि व्यक्त गर्ने र असन्तुष्टि व्यक्त गरिसकेपछि पछाडि तपाईँको पार्टीमा जोडिने कमरेडहरू हामीले नेकपा एमाले ससम्मान स्वागत गरिरहेकै छ। र हामी नेताहरूको इतिहास हेर्दाखेरि कहिले कहिले बिचमा खटपटहरू भइरहन्छन्, त्यतिखेर कारबाहीहरू पनि भोगेका छौँ। तर कारबाहीले पुरा गरेपछि फेरि पार्टीमै जोडेपछि उच्च पदस्थापन गर्न पुगेको अवस्थाहरू पनि हाम्रोमा इतिहास जिउँदो छ।
अझै एउटा खाउँ ल, दुई ग्लास लिउँ है। खाएपछि दह्रो खाने हो काम।
त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले
तपाईँको भनाइप्रति म सहमत, पूर्ण सहमत।
हो,
नगर कमिटीको प्रथम ऐतिहासिक अधिवेशनबाट तपाईँहरूले माया गरेर मेरो
हामीले बोलाउँदैछ है एक ठाउँ तपाईँलाई। कुन दिन?
सदन चल्दैछ, चल्न आँटेको छ,
नेतृत्वलाई जिम्मेवारी दिनुभएको छ।
अहिले
त्यो जिम्मेवारी मैले वहन
14 गतेबाट
समय त्यसो भने तपाईँले कल गर्नु, समय कहिले मिल्छ?
गरिरहँदाखेरि, मैले नेतृत्व गरिरहँदाखेरि तपाईँहरूको साथ, सहयोग र आशीर्वाद मिलेन भने त्यो सफल हुँदैन।
यो महिनाको अन्तिमतिर होला, यो महिनाको अन्तिमतिर
म सफल हुनु, मेरो कमिटी सफल हुनु भनेको सिङ्गो नेकपा एमाले
महिना अन्तिम? ल
अनि फुर्सदमै गर्नु न।
सफल हुनु हो, यहाँको धरान सफल हुनु हो।
ल ल ल।
त्यो हिसाबले तपाईँहरू सबैले बुझिदिनको लागि म अनुरोध गर्न पनि चाहन्छु। र म अलिकति हिजो स्थानीय तहको निर्वाचन र प्रदेश सङ्घको निर्वाचनमा केही विमतिहरू थिए र हामीले पार्टीभित्र अन्तर सङ्घर्षहरू गऱ्यौँ र हामीले हिजोका गतिविधिहरूलाई अलिकति अब परिवर्तन गरेर जानुपर्छ भन्ने हिसाबले पनि रणनीतिहरू अपनाइरहेका छौँ। हामीले देखेका छौँ हिजो माओवादी जन्मेको थियो भने पनि नेकपा एमालेकै कारणले अलिक अब उसको कारणले पनि, हाम्रै पार्टीको कारणले पनि जन्मेको थियो। नेकपा एमालेकै कार्यकर्ताहरू हामीले मसिनो ढङ्गले जोगाउन सकेनौँ र बुझाउन सकेनौँ। त्यस पछाडि तपाईँको पछाडि अहिले एकीकरण भएर जसपा भएका पार्टी पनि नेकपा एमालेबाटै फुटेर गएको साथीहरूबाट बनेको थियो र त्यसरी नै अन्य विभिन्न पार्टीहरू पनि नेकपा एमालेबाटै उत्पादन भएका कार्यकर्ताहरूबाट आज विभिन्न पार्टीहरू निर्माण भइरहेको अवस्था छ। यो बिचमा यतिका विचलनहरू आउँदा पनि नेकपा एमाले डगमगाएको छैन। केही केही कतिपय चुनावहरूमा हाम्रै कारणले गर्दाखेरि हार्यौँ होला, तर विचार ढलेको छैन, विचार मरेको छैन, कार्यनीति स्पष्ट छ। त्यसैले गर्दाखेरि नेकपा एमाले भन्दा अन्य विकल्पमा कुनै पनि पार्टीहरू छैन। त्यही हिसाबले नेकपा एमाले कहिले कहिले निर्णय गर्दाखेरि, अप्रिय निर्णयहरू गर्दाखेरि त्यसको विरुद्धमा लाग्नु त्यसलाई अस्वाभाविक ठानिँदैन, स्वाभाविक ठानिन्छ। तर त्यो सन्दर्भलाई जोडेर साथीहरूले बारम्बार पाखाको पाखा लगाउने अनि अन्य अवसरवादीहरूलाई मात्रै पार्टीमा छिराएर पार्टीमा अवसर दिएर हामीले पार्टीलाई बलियो बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि म के आह्वान गर्न चाहन्छु भने हिजो विभिन्न कालखण्डमा झन्डै झन्डै मैले पनि कारवाही बेहोरेको थिएँ, तर कारवाही गर्नु परेन। र आजको यो अवस्थामा मैले पार्टी नगर कमिटीको मैले नेतृत्वको जिम्मेवारी पाएको छु र मैले हिजो बाध्यतावश पार्टीको निर्णय अनुसार मैले केही अगुवा नेता कमरेडहरूको कारवाहीको सिफारिस मैले गर्नु परेको थियो र कारवाही पनि भएको थियो। तर मैले पछिल्लो समयमा नगर कमिटी नयाँ कमिटी चयन भएर आएपछि, निर्वाचित भएर आएपछि नगर कमिटीको पहिलो बैठक तपाईँको अस्ति वैशाख 7 गतेको बैठकले, 8 गतेको बैठकले अख्तियारी अध्यक्षले लिने गरी मैले निर्णय गरेर, हामीले निर्णय गरेर मैले त्यो अख्तियारी लिइसकेपछि कमरेडहरूको प्रकृतिको अवस्था हेरेर अब प्रविधिलाई मूल्याङ्कन गरेर कारवाही फुक्का गर्ने गरी हामीले जुन त्यो कमिटीले निर्णय गर्यौँ र वडाहरूमा हामीले सिफारिस गर्न सक्ने र धेरै वडाहरूबाट हिजोका कमरेडहरूलाई वास्तवमै अब पार्टी कमिटीमा जोडेर लानुपर्छ, फुक्का गर्नुपर्छ भनेर आशयकै अब सिफारिसहरू आएका छन्।
ल है, मोती कमरेडले बिस्कुट बाँड्दै हुनुहुन्छ।
त्यसैले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर त्यसलाई फाइलिङ गरेर मैले सबै कमरेडहरूलाई, केही साथीहरू अब अराजक हिसाबले पार्टीको गतिविधिमा लागेका बाहेक कमरेडहरूको कारवाही फुक्काको सिफारिस भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैलाई म फेरि पनि पार्टीमा जोडिनको लागि अनुरोध पनि गर्न चाहन्छु। अहिले यही सन्दर्भमा केही धमिलो पानीमा माछा मार्न लागिरहेको छ। तपाईँको हिजो हामीले 64मा नेकपा माओवादीको अवस्था हेऱ्यौँ, त्यतिखेर उर्लेर आएको भेल जस्तो आयो र उसले चुनाव जित्यो। तर आज नेकपा माओवादीको अवस्था तपाईँ हामी आफै विश्लेषण गर्न सक्छौँ। त्यसै गरेर 70 सालतिर तपाईँको 70को ताका मधेसवादी दलहरूले मधेसी नेताहरू जुनसुकै मधेसको जुनसुकै ठाउँमा गएर उम्मेदवार बने पनि जित्ने परिस्थिति बनेको थियो। आज तर त्यो अवस्था रहेको छैन र अहिले नयाँ पार्टीको रूपमा जसो रासपा उदय भइरहेको हामीले देखेका छौँ। रासपाको पनि तपाईँको अवस्था भोलि यही हो। उनीहरूले अहिले केही साथीहरूले चुनौती दिएका छन्, 84को चुनाव हामी हेर्न तयार छौँ भने 84 मात्रै होइन, हामी 89को चुनाव, 94को चुनाव, त्यस पछाडि 99को चुनाव, 2104 सालको चुनाव पनि हामी हेर्दै जानेछौँ।
10 मिनट भएछ।
किनभने हामी खुल्ला हिसाबले जनताको बहुदलीय जनवादको तपाईँको एउटा अध्यावधिक निर्वाचन अन्तर्गत रहेर हामी 5 वर्षमा जनतासँग गएर हामीले अध्यावधिक निर्वाचनमा भाग लिनुपर्छ र अनुमोदन हुनुपर्छ भनेर हामीले नै त्यो नीति अगाडि सारेका छौँ। त्यसैले गर्दाखेरि कुनै पनि हिसाबले हामी चुनावहरूबाट विचलित भएर हामी भाग्ने छैनौँ। त्यसैले गर्दाखेरि म आदरणीय कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ पार्टीमा यदि जोडिँदै गरेका साथीहरू अवसरवादी साथीहरू हुन्। हिजो हामीले पार्टीमा अवसर दिएका थियौँ, अवसर पाउँदा पाउँदै पनि पार्टीमा काम गर्न सकेनन्। त्यस्ता साथीहरू हिजो माओवादीमा जोडिँदाखेरि माओवादी एकचोटि ठुलो भएको थियो, पछि माओवादी खस्किँदै गएर आज माओवादीको अवस्था के बनेको छ। त्यसै गरेर अन्य पार्टीहरू पनि त्यसरी नै बने र आज अन्य पार्टीहरूको अवस्था के छ त्यो मूल्याङ्कन गरेर अब नयाँ पार्टी यो कम्तीमा भेलसँग बगेको भेलसँग अलिकति तर्किनको लागि हामी सबैले पहल गर्नको लागि म अगुवा साथीहरूलाई, अगुवा नेतृत्वलाई म अभिभावक रूपले अनुरोध गर्न चाहन्छु।
यहाँ बस्नु न सावित्रीजी, यहाँ बस्नु।
र मैले अघि नै भने नचाहँदा नचाहँदै पनि अब हाम्रो अभिभावक मनोज दाई पनि हिजो उम्मेदवार बन्नुभयो, उहाँको पनि कारवाहीको सिफारिस मैले गर्नु पर्थ्यो, बाध्यता हो।
ए सावित्रीजी, यता बस्नु, यहीँ बस्नु।
र तर त्यो फेरि कारवाही फुकुवाको सिफारिस पनि यो अवसर मैले नै पाएको। फेरि नेतृत्वमा म नआएको थिएँ भने अरूले गर्नुहुन्थ्यो होला, तर नेतृत्वमा म आएको हुनाले मैले नै मनोज दाई लगायतका सबै कमरेडहरूको अवस्था हेरेर, उहाँहरूको गतिविधि हेरेर मूल्याङ्कन गरेर कारवाही फुकुवा गर्ने गरेको नगर कमिटीले सिफारिस गरिसकेको यहाँहरूलाई सहर्ष जानकारी गराउँदै र अब आगामी दिनमा हिजो हामी पार्टीमा विभक्त रूपमा रहेर तपाईँको अन्तर सङ्घर्षमा रहिरहँदाखेरि केही समस्याहरू थिए, ती समस्याहरू अब भित्रैदेखि हृदयदेखि त्यसलाई समाधान गर्दै जानुपर्छ र सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने हिसाबले अब हामीले गतिविधि सञ्चालन गर्नुपर्छ।
अब अहिले हो के हो यहाँ साथीहरू।
त्यसको लागि हामीले सबै वडाहरूलाई हामीले अस्तिको दिन बैठक बसाएर हामीले भनेका छौँ, सचिवालयको बैठक बसेर सचिवालयमा जिम्मेवारी पाएका साथीहरूलाई हामीले भनेका छौँ, भूगोलको जिम्मेवारी पाएका इन्चार्ज सह इन्चार्जहरूलाई हामीले भनेका छौँ र वडाका पदाधिकारीहरूलाई र जनसङ्गठनका पदाधिकारीहरूलाई हामीले भनेका छौँ। यो अनुसार अगाडि जानको निमित्त र यो कमिटीलाई तपाईँहरूले आज बधाई दिइरहँदाखेरि बधाई दिएर मात्रै पुग्दैन, तपाईँहरूले सुझाव दिनु पर्यो, गाली गर्नु पर्यो, तपाईँहरूले निर्देशन दिनु पर्यो, त्यसको आधारमा हामी अगाडि बढ्ने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदै फेरि पनि यो कार्यक्रमको आयोजना गर्नुभएको प्रति मोती दाईलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
ल बधाई तथा जलपान कार्यक्रम अब समापन भएको छ। तपाईहरुले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, युट्युबभित्र गएर चम्किलो मिनिस्ट्रीमा सब्सक्राइब पनि गर्नुहोस्। यस्तो ताजा ताजा खबरहरू ल्याएर म आइरहनेछु।
र उहाँको यो व्यवसाय अन्य व्यवसायभन्दा राम्रो ढङ्गले चलोस् र हामीलाई चिया खुवाउनु भएको छ, बिस्कुट खुवाउनु भएको छ, माला खदा लगाइदिनु भएको छ।
ल धन्यवाद।
हामीले पनि कम्तीमा उहाँको यही अवसरमा केही खाजाहरू किनेर खाएर छुट्ने गरेको यहाँहरूलाई आग्रह र अनुरोध गर्दै र फ्रीमा एक चरण आयो चिया होइन, यो खदा फ्रीमा आयो।
होइन, अब छुट्टै अब खाइयो, छुट्टै पनि खाइदिउँ दोकान।
अब हामी सकेसम्म भोकै भएका साथीहरू कमरेडहरूले चाहिँ हामीले शुल्क तिरेर खाजा नास्ता गरिदिनको लागि अनुरोध गर्दै म उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै म मेरो कुराहरूलाई यी अन्त्य गर्न चाहन्छु।
ल ल अबदेखि यहाँ आएर खाजा खाने सबैले, सबै कमरेड।
धन्यवाद, नमस्कार।
ल धन्यवाद, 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 धन्यवाद। ल ल है सबै कमरेडहरू, यहाँ मोती कमरेडले दोकान खोलेको छ यो देशी लाइन तलतिर। तपाईहरु सबै यहाँ एकदम सस्तो सुलभमा खाजा पानी दिनुहुन्छ, एकदम ताजा ताजा। सबै साथीहरू यहीँ आएर
उहाँको घरमा गए जस्तो मेरो छेउमा गए मेरो घरमा नआइदिनु, हामीले यहाँ कार्यक्रम राखेका छौँ।
ल खाजा खाइदिनु ल। आज बधाई तथा जलपान कार्यक्रम आज समापन भएको छ।
राम्रो छ।
धन्यवाद।